अग्रगण्य आदि राखिएका पूजा गर्न थाल्नुभयो। राजा दोस्रो साइत्रको बिचमा जो पूजा आराधना निम्न मध्याह्नको आरती यही किसिमले गरिकन यिनै श्रीमद् भागवतको पालन गरेर हे महाराज नारायण दैव हरे लागे
बुढा।
यस्तो किसिमले सुनाउँदै सुनाउँदै जानु भनेको छ। अघिल्लो कस्ता भनेदेखि सारा भक्त जलै जल
कुर्सी घुम्ने खेल्न बता कुदे हुन्छ नि, कुदे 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 त्यतै।
एक दिन आज कस्ता किसिमले शत्रु नारायण।
फोटो खिच न, फोटो एउटा खिचिरा हो कि?
के का फोटो नि, हाम्रो भिडियो छ नि।
नारायण
हरि।
हरि उद्धार गर्नुभयो।
गर्नु।
यसरी उद्धार गराएर सारा आफ्नो भक्तहरूलाई आफ्नो किसिमले गरिकन भन्छ राजा एक दिन जो कस्तो भनेदेखि भगवान परमात्मा नारायणको महाकाली, महालक्ष्मी, सरस्वती यी आदि गरिएका पूजन सारा पुस्तकका पूजा गर्नु र यसै गरी पूजा गर्दै गर्दै सान्त्वना दिँदै दिँदै राजालाई, हे महाराज, तपाईँ मर्नु भनेको हजुरको हक हो, जन्मनु चाहिँ हक होइन। पृथ्वीमा आइसकेपछि एकपल्ट सबैले मर्नै पर्छ, नमरी हे महाराज नारायण मेरो हरि सुखै पाइँदैन, हेर सुखै पाइँदैन।
खुट्टानी लहर मारिदो रहेछ त, खुट्टानी लहर मारिदो रहेछ।
मर्नु चाहिँ हकै हो, नमरी सुख पाइँदैन, जन्मनु चाहिँ हक होइन भन्नुहुन्छ यता स्वामी शुकदेवले आफ्नो महाराज परीक्षितलाई। हेर्नुहोस् राजा, अगाडि हजुरका जो जति भएका पिता पुर्खा पनि यही मृत्यु गरी नारायण कृष्ण हरि। हे महाराज नारायण मेरो हरि गएका हुन् छोडेर, गएका हुन् छोडेर। यो संसारमा सकेका प्राणीले एक दिन संसार छोडेरै जाने हो। ढिला चाँडो बालक बुढो कसैले भन्दैन। जुन दिनमा जसको आयु क्षीण हुन्छ, ऊ अवश्य पृथ्वी तलबाट यमलोकमा जाने काम गर्नै पर्छ, जानै पर्छ। त्यसै कारणले हेर भक्तहरू, सारा भक्तहरूलाई कस्ता किसिमले भनेदेखि मैले उद्धारै गर्छु भनेर भगवान नारायणले आफ्नो स्वरूपी हे महाराज नारायण मेरो हरि।
लीला कस्ता किसिमले आफ्ना भक्तहरूलाई उद्धार गर्ने
आमा गइसक्यो त हजुर पनि।
फेरि आफ्नो एउटै सिङमा बसेर आफ्नो
म अहिले नाच्छु। अहिले नाच्छु भने म त खैँजडी नै बजाएर नाच्छु। मैले नाच्छु त खैँजडी बजाएर नाच्छु नि म।
मत्स्य अवतार फेरि हे नारायण, मेरो हरि कच्छप अवतार, हेर लौ कच्छपको अवतार।
कहन्न।